Hello guys, what's up, it's me rider Damodar from Syangja. आज चाहिँ हाम्रो यात्रा कहाँ भन्दा भैरवासम्म हुँदैछ। भैरवा र मम्मी म बुवा भएर हिँड्दैछौँ। बुवाको आँखा झट्का खराब भएर त्यही भएर सँगै हिँड्दै गरेको होइन। अहिले जोइगेटबाट ओह्रालो लाग्दैछौँ होइन। यो बाटो हाम्रो भैरवा हुँदै सुनौली हुँदै इन्डियातिर जाने बाटो होइन, हाम्रो बेलैया नाका भन्छ। यो बाटो चाहिँ त्यस राम्रो छ केटा अहिले होइन। यो बाटोमा चाहिँ स्पिड लिमिट गराएको गाइज, स्पिड लिमिट चाहिँ टक्क लगाएर हाम्रो हर्क सरले सिकाउनु भएको, यसो घरिघरि हात छोड्न चाहिँ मलाई फाइन नकाट्नु होला। हातै दुइटै हातै छोडेको म चाहिँ, तर बाइक चाहिँ राम्रै चलाएको, तर घरिघरि हो। अब यो जस्तै यसमा ट्रकहरू लोड बोकेको गाडीहरू त यसमा हिँड्ने मस्त मिल्छ नि त। अलिक टाढा टाढा हिँड्ने बेलुका अब नन स्टप हिँड्नेवाला। हाम्रो युपीका भाइहरूलाई चाहिँ कस्तो मजा आइरहेको होला यो बाटोमा हिँड्ने यार। दबाई खाने पैसा नि भएन झुम्काना झुम्काना कानमा, मै नेपाल मायालु जापानमा। हाम्रो कुसुम मामाको गीत चाहिँ म बेला बेला गाइदिन्छु, कपिराइटै नान्दै मामा, यो भ्लगमा चाहिँ कपिराइट हानिदिने होला फेरि मुखले गाइदिएको भएर। गाइस देख्न सक्नुहुन्छ यो चक्क यता ग्रिनरी यता ग्रिनरी कस्तो राम्रो गराएको है, पुरैकै छ्याक्क छ क्या, वल्तिर पल्तिर वारिपारि सर्लकै फुलै फुल, प्यालो लाइट प्यालो लाइट प्यालो लाइट, 6 5 6 5 4 कति यो टाइमै देखिएन माथि यार, कस्तो अनुमानको भएर हिँड्नुपर्छ यार। र हरन लाउनु नपाइने ठाउँ हो तैपनि ठाउँ चाहिँ तर कस्तो रमाइलो भएछ यता त है। त देख्न सक्नुहुन्छ 70 स्पिड, न मोड स्पिड, 70 स्पिड, 70, कन्ट्रोल कन्ट्रोल। यो लाइन 70, यो लाइन 60, त्यो लाइन चाहिँ 50 गाइस, त्योभन्दा बढी हिँड्न पाइन्न। क्या राम्रो नयाँ मिल पनि क्या दामी भएछ गाइस, यस्तो बवाल छ नयाँ मिल पनि। हाम्रो चाहिँ हामी चाहिँ तिनजना आँखा चेक गर्न हिँड्दै अहिले होइन। हामी हाम्रो अगाडि चाहिँ बुवा गइसक्नु भएको छ। बुवा जयकुटी ल्याएर म चढाइदिएको थिएँ, योगीकुटी भन्छ खास भन्दाखेरि चाहिँ योगीकुटी ल्याएर बुवालाई चढाइदिएको थिएँ। अनि त्यसपछि यहाँ चाहिँ रेड लाइट ठ्याक्क रोकिनु पऱ्यो रेड लाइटमा। ल बुवा चाहिँ पुग्नु भयो होला सायद यतिन्जेरी, हामी पनि पुगिन्छ 15-20 मिनटमा। अब लगभग यहाँ अब 15-50 सेकेन्ड रोक्नु पर्ने भयो नि त, 50 सेकेन्ड अगाडि पाइयो, अगाडि जान्छु म त। यो चाहिँ हाम्रो मणिग्राम हो गाइज, मणिग्रामको चोक भन्छ यसलाई चाहिँ। यहाँबाट यता गए फर्स्ट टिकट, योबाट फर्स्ट टिकट जान्छ, यो चाहिँ यता 4 नम्बर साइडतिर जान्छ क्या। हामी सिधै घर चाहिँ भैरवा। फेरि गाइज यहाँ शुद्ध रेड लाइट, हामी त उहाँ हिँडेदेखि तिनटै रेड लाइट, माथि त्यो मणिग्रामभन्दा माथिको पनि पऱ्यो, मणिग्राममा पनि पऱ्यो, फेरि यसमा पनि पऱ्यो यार। छ्या पुरै रेड लाइट ट्याक्क ट्याक्क कस्तो राखिदिएछ टाइमिङ मिलाएर यार। कति टाइम छ खै, टाइमै देखाएन त, टाइमै रहन्छ यहाँ त, टाइमै बिग्रिएर रहेछ यहाँको। अब कति टाइम कहाँ कहाँ क्यामेरा राखेको छ थाहा कि यो ट्याक्क यो लाइन हिँड्ने, 70को स्पिड हिँड्ने, 60को स्पिड हिँड्ने, हतार केलाई छ र बाबा, आरामले हिँड्ने। कस्तो दामी घर छ साइड चाहिँ, अझ यसमा त सिन झन् बबाल आइरह होला गोप्रोमा त। Hello hi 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 hello hi. Shankarpur रे शङ्करपुर। ल रक्षा बाहिर बाहिर यस्तो दामी मौसम छ, चिसो खालको, कस्तो घामै देखिएन होइन आज, तै पनि यो भित्र हेलमेटभित्र यस्तो भोको गर्मी भएर कस्तो यो गर्मी नदेखिए पनि यसको त आफ्नो महसुस गर्ने गर्मी चाहिँ अलिक बढी छ कि यतापट्टि साइड। बाटो हेर्दा चाहिँ लगभग 150को स्पिड हिँड्ने खालको बाटो छ, अलिकति बिच बिच क्रसिङ छ भनेर हो, तर पनि त्यस्तो विधि यहाँको चाहिँ झुक्किने खालको क्रसिङ छ। जस्तै मेन मेन चोकहरू मिल उहाँ मणिग्राम चोकहरू, देवीनगर चोकहरू, जयकुटर चोकहरू, त्यसपछि यस्तो यस्तो छ भैरवाका चोकहरू, यस्तो यस्तो मेन मेन चोकमा चाहिँ स्पिड लिमिट गरिदिने।
यस्तो यस्तो खुल्लामा त हिँड्न पाउनु पर्छ हौ। योबाट चाहिँ ख्याल गरेर गाइज, यहाँ माथि चाहिँ टक्क क्यामेरा छ, यहाँ है यो फोटो खिच्दैछ माथिबाट। मिनिमम 80-90को स्पिड हिँडेको छैन। अब यिनीहरूलाई कहाँ थाहा छ र यो युपीका बिहारका यिनीहरूलाई चिट काट्ने कसरी हो? फेरि चिट काटेर पो क्यार्ने, कहाँ रोक्ने हो? 70-80को स्पिड हिँडिरहेछन्। अनि उमान फेरि यहाँ सुद्धा रेड लाइट नपरै। ए हामी टक्क टक्क यता यो चाहिँ लुम्बिनी जाने बाटो, हामी चाहिँ अब सिधै तलतिर लाग्छौँ। के गर्छन् हो, कहाँ कहाँ मोडेको गाडी यिनीहरूले? कस्तो रोकिदिएको मान्छे गाडी कता कता मोडेका हुन्। कहाँबाट लाइट बाले हो मान्छेले यार? यहाँ आएर लाइट साइड लाइट बाल्छ त्यो उमा आएर यार, मान्छे दिमागै छैन यार। व्हाइट थार रे, white Thar 2x2 Thar. यो बुद्ध चोक आइयो हामी, बुद्ध चोक होइन। गाइज हामी चाहिँ आँखा साखा चेक गरेर यसो सुनौलीसम्मको यात्रा गर्दैछौँ। अब हामी चाहिँ यहाँबाट सुनौली गइन्छ। सुनौलीमा सामान ल्याउनु कतिको देखा थाहा छैन, केही थाहा छैन। अब यसो जाम, यसो गएर सर बजार गरेर घुमेर आउनु पऱ्यो। यसो सुनौली बजार केही ल्याउनु त होइन, त्यही पनि घुमेर आउने हो नि त्यसो हिँडेको। नाका नेपाल इन्डियाको बोर्डर गेटमा आइयो हामी गाइज होइन अहिले टक्क पारामा।
रेलवे मान्छे
आएर सर बाटामा बस्न चेक गर्न, पुरा चेक गर्न बस्न आएको बाटोमा। चाहिँ हामी चाहिँ भन्सार नाकामा छौँ गाइज अहिले होइन,
भन्सारमा छौँ गाई, भन्सारमा छौँ, भन्सारमा छौँ गाई, भन्सारमा छौँ गाई, भन्सारमा छौँ गाई।
भन्सारमा छैन धेरै, केही पनि छैन।
हेर्नुहोस् हामी गाई यहाँ 2 किलो चिनी हालेर केही ल्याएको छैनौँ। पाइनबाट हामी घुम्दै आएको थियौँ।
हस् हाम्रो सुनौली सुनसान गाई, सुनौली सुनसान छ पुरै। हामीले चाहिँ 1000-1200को सामान ल्याएको थियौँ, धेरैको ल्याएको थियौँ, तर पाइन्छ त्यति त पाइने छ दुइटा आँखामा होइन। अब यहाँ एकचोटि यसो रोकिनुपर्छ, तर यहाँ चाहिँ पर्दैन होला सायद, किन भन्दा तल चेक गरिसकेको छ नि त हाम्रो। क्या अरे उताको साइड आउनुपर्ने बाटो कहाँ यता राख्नु बाजी यार। साइकल त यसो उचालेर पर लान सकिन्छ है। अब त्यस्तरी उता हो उता यहाँ आउँदा राख्ने यसो माथि गएर घुमेर आयो भने मान्छेहरू कस्तो यार, गाडी एक्सिडेन्ट हुन्छ के हुन्छ, स्पिड आएको हुन्छ यस्तो बाटोमा, के भन्नु हौ। ल फाइनल्ली गाइज हामी चाहिँ अब यहाँबाट घर लाग्यो होइन। आँखा त मेरो ठिकै रहेछ, मम्मीहरूलाई चाहिँ मस्तको पावर दियो। चस्मा लाउनु भएको नि? अँ कति सहिलो भयो अहिले चस्मा लाउँदा अहिले? टक्क मम्मी बुवालाई चाहिँ चस्मा लाएर हिँड्ने हो।
कालो देखिन्छ नि।
गाइज ठ्याक्क लाएर यो बाटो चाहिँ 60भन्दा बढी जानु पाइने छ। अनि यसो चाहिँ 70, यसो चाहिँ हाम्रो 30देखि 50 भनेर लेखेको छ। हामी 60 50 60 50 60को स्पिड हिँडिन्छ। लखन चोक, लखन चोक भनेको लखन थापा, हाम्रा शहीद लखन थापाज्यूलाई सलाम छ, सल्युट छ। तिमी फुलै फुलको भरिया हाँसिलौ, म मायालुको।
खोलिदिउँला। यहाँबाट पनि हाम्रो तिलोत्तमा नगरपालिका सुरु गर्दा तिलोत्तमा अर्कै छ क्या यो। फाइनल्ली गाइज, हामी चाहिँ मणिग्राममा टक्क यसो क्रिप्सन हस्पिटल मास्तिर नास्ता हिँड्ने हो। ओके गाइज, गोप्रोको ब्याट्री पनि सक्यो। जो जसले यसरी हेर्नु, लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु होला। Thank you so much सबैलाई, यस्तै गरी माया गर्दै।